तपाईँहरूले दिएको यो हामी दर्ता गरेर चाहिँ हामी सम्बन्धित ठाउँमा तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ र तपाईँहरूले पनि दिनुहुन्छ। र यसको सकेसम्म हामीले गर्ने, नगरपालिकाले गर्ने सहयोगहरू हामी गर्नेछौँ। र तपाईँहरूले पनि अब म चाहिँ विगतका कुराहरू केही, म पनि आदिवासी जनजातिमै पर्ने मान्छे होइन, त्यसले गर्दाखेरि हाम्रो आदिवासी जनजातिको एउटा यहाँ बराहक्षेत्र नगरपालिकाको समिति छ, त्यो समिति निष्क्रिय भएको धेरै भयो। त्यसले गर्दाखेरि यहाँ अहिले यो म त्यतिखेर कोषाध्यक्ष थिएँ। पहिले सुरुमा यो आदिवासी जनजातिको भवन बनाउँदा हामीले भवन बनायौँ, त्यस पछाडि अर्को समितिले तला थापेर के अरे बढायो, अनि घेराबेरा गऱ्यौँ होइन। र अहिले त्यस्तो हालत तपाईँहरूले त्यो आदिवासी जनजातिकै नगरको भवन हो त्यो, त्यसले गर्दा त्यसको संरक्षण हामी सबैले गर्नुपर्ने र त्यसलाई प्रयोगमा ल्याउनु पर्ने। त्यहाँ हामीले अहिले दुनियाँ दिवाना कार्यक्रम भइरहँदा त्यहाँ हामीले भाडैमा लाउँदा पनि कार्यक्रम त भइरहन्छ। अहिले दलितको भवन चल्तीमै छ होइन, अरू अरू भवनहरू चल्ती छ, हाम्रो त्यत्रो दुई तलाको भवन भएर पनि निष्क्रियमा बसेको छ। र यस हामीले जति नगरपालिका, प्रदेश, अब सङ्घले आदिवासी जनजाति महासङ्घलाई योभन्दा अगाडि पनि यो तपाईँलाई थाहा छ, पहिलेको हुनेलाई थाहा छ, 12 लाख कति सङ्घ आदिवासी जनजाति महासङ्घलाई पैसा परेको थियो। त्यो पैसा लगेर कता यता प्रकाशन कता के गरियो भन्ने कुरा सुनिएको छ होइन। त्यसले गर्दाखेरि जति हामीले अब नगरले दिन्छौँ, प्रदेशले दिन्छ, त्यो बजेट चाहिँ अलिक सदुपयोग हुनु पऱ्यो क्या, सदुपयोग हुनु पऱ्यो। र महासङ्घले पनि अहिले यहाँ हाम्रो हाराभारा फुलबारी सबै हुने कुरा हो, अलिकति त्यहाँ घेराबारै टुटफुट भएर छैन होइन। त्यसले गर्दाखेरि अब हामी सबै लागेर हामी पनि साथ र सहयोगमा नगरपालिका पनि छँदैछ, म व्यक्तिगत पनि लाग्छु जस्तो। अनि के अरे तपाईँ हजुरहरू पनि यसलाई अगाडि बढाउनलाई चाहिँ सबैले म भनेर लागेर यसलाई अब अगाडि बढाउँ। अब त पहिलो कुरो त समिति बनाऊँ, किनभने एउटै समिति 3 वर्षदेखि नपाउने समिति अहिलेसम्म त्यो समिति त्यत्तिकै बसिरहेछ। अब अस्ति म धेरैपल्ट आदिवासी जनजातिकै मा पनि म कार्यक्रममा जाँदा यी कुराहरू सबैलाई मैले भनेको छु। त्यसो भएको कारणले तपाईँहरूले अब आदिवासी जनजातिको एउटा राम्रो खालको के अरे छनौट गरेर समिति बनाउनुहोस् र त्यसको लागि हामी प्रदेशमा पनि हामी जान सक्छौँ, सङ्घमा पनि तपाईँहरूको साथमा लागेर जान सक्छौँ। हामीले गर्ने सहयोग सबै गर्नेछौँ भन्दै यो तपाईँहरूको हामी जस्ताको तस्तै पठाइदिउँ, दर्ता नम्बरहरू हामी पठाइदिन्छौँ है भन्दै यहाँहरूलाई अब अलिकति आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन, त्यसले गर्दा अलिकति ढिलो पनि भयो र अग्रिम सूचना पनि नभएको कारणले म अहिले मैनबारी फर्किसकेको थिएँ। फर्केर यहाँ हाम्रै आदिवासी जनजातिको कार्यक्रम हो, उहाँहरूले चाहिँ हामीहरूलाई यो ज्ञापन पत्र दिइरहेको बेलामा कोही नहुँदा भनेर म फर्केर आएँ। र यो कुराहरूलाई सबैले ध्यानमा राखेर अब यो बराहक्षेत्र नगरपालिकाको पनि तपाईँले तुरुन्तै आदिवासी महासङ्घको एउटा गठन गरेर राम्रो समिति बनाएर अगाडि बढ्ने र सबैले पछाडिबाट साथ दिउँ भन्ने कुराहरू गर्दै यहाँहरूलाई धेरै धेरै स्वागत सम्मान गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो मेयर साहबले तोकाइदिनुहुन्छ होइन?
मेयर साहब आएपछि
मेयर साहब।
अहिले आउनुहुन्छ।
यहाँ हामीले गर्ने।